नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। टुरिज्म फेयरको मन्त्री गौतम देवले गरे उद्घाटन। कार्यालयको पीएस गोलेको बाहुलीबाट उद्घाटन। अदालतले 9 जना आरोपीलाई सुनायो सजा। सिलगढीमा प्रतिवाद जनाउँदै निकाल्यो र्याली। पीडित परिवारसित नायक कल्याण समिति प्रतिनिधिहरूले गरे भेट। जलपाइगढीमा विराट शोभायात्रा आयोजना। भूमि सुरक्षाको विधेयक पेश गर्नुपर्ने माग। जम्मू कश्मीरमा 3 जना आतंकवादी मारिनुको साथै 3 जना जवान शहीद। सेन्ट एन्थोनी स्कुल मङपुङमा वार्षिकी कार्यक्रम सम्पन्न। बिजनबारीको लिटल एन्जल्स स्कुलमा वार्षिकी कार्यक्रम साथै विदाई समारोह सम्पन्न। अब समाचार विस्तारमा। ब्लू आई इन्डियाको तर्फबाट सिलगढीको सिटी सेन्टरमा आयोजित टुरिज्म फेयरको राज्यका पर्यटन मन्त्री गौतम देवको बाहुलीबाट विधिवत उद्घाटन भयो।
यस अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। उक्त टुरिज्म फेयर आगामी 16 दिसम्बरसम्म चल्नेछ। टुरिज्म फेयरको माध्यमद्वारा देशका विभिन्न राज्यको टुरिज्मसँग सम्पर्क बढाउनुको साथै पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यले उक्त टुरिज्म फेयर आयोजना गरिएको बताइएको छ। यस अवसरमा पर्यटन मन्त्री गौतम देव, संगठनका सदस्य लगायत अन्यान्यको उपस्थिति रहेको थियो। उक्त टुरिज्म फेयरमा बंगालको टुरिज्म लगायत गुजरातको टुरिज्म, राजस्थानको टुरिज्म र होमस्टेका प्रतिनिधिहरू पनि सामेल रहेको बताइएको छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दक्षिण पश्चिम जोनल कार्यालय जोरथाङ बजारमा पार्टी अध्यक्ष पीएस गोलेको बाहुलीबाट उद्घाटन गरियो।
उद्घाटन स्थलमा पुग्न अघि अध्यक्षले जोरथाङ बजारको मन्दिरमा पूजा अर्चना गरे। पार्टीको कार्यकर्ताहरूको गगनभेदी नाराको साथमा बजार परिक्रमा गरेर पार्टी कार्यालयमा पुगेर सभामा परिणत भएको थियो। आयोजक समितिको अध्यक्ष ललित शर्माको स्वागत भाषणपछि कार्यक्रम सुरु भयो। सभालाई बेदु सिंह पन्तले सम्बोधन गर्दै एसडीएफ पार्टीमा मलाई सुख थियो तर सन्तुष्टि थिएन, एसकेएम पार्टीमा सामेल भएर सन्तुष्ट प्राप्त भएको बताए। सभालाई पार्टी अध्यक्ष पीएस गोलेले सम्बोधन गर्दै प्रजातन्त्रको स्तम्भ मानिने विपक्षी पार्टीलाई सिक्किम सरकारले सौतेली आमाको छोराछोरी जस्तै व्यवहार गर्छ र सत्ता पक्षलाई रातभरि मिटिङ गर्नु र सरकारी भवनहरूमा मिटिङ गर्नु पाउँछ तर विपक्षी दलले कहिले पाउँदैन, यसको हामी विरोध गर्छौँ भनी बताए।
अनि आज सिक्किममा मुख्यमन्त्री स्वयं फाइनेन्स मिनिस्टर हो अनि फाइनेन्स मिनिस्टर भएकोले गर्दा भारत सरकारको नियम अनि सिक्किम सरकारको नियमलाई मान्नुपर्छ। तर आज सिक्किमे जनतालाई आँखामा धुलो झोक्नको लागि, सिक्किमे युवा अनि नारीहरूलाई ढाँट्नको लागि, फेरि सिक्किमे जनतालाई ढाँट्नको लागि आज विभिन्न जे पनि माग्यो त्यही घोषणा गर्दैछ। आज जम्मै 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 सिक्किमको रोडहरू स्याङ्सन गर्दैछ, आज स्कुलहरू स्याङ्सन गर्दैछ, आज जे माग्यो त्यही स्याङ्सन गर्दैछ, तर पैसा चाहिँ छैन, बजेट छैन, बजेट मिन्नु छ। किन भन्दाखेरि सिक्किम फाइनेन्सियल रुल अन्तर्गत FRBM भन्ने रुल छ, एउटा कानुन छ। यो कानुन चाहिँ भारत सरकारले 2003 मा पास गरेको, भारत सरकारको पार्लियामेन्टले पास गरेको हो। यो चाहिँ FRBM भनेको चाहिँ fiscal responsibility and budget management भन्छ। बजेट म्यानेजमेन्ट भन्छ आम्दानी भन्दा खर्च बेसी गर्नु पाउँदैन, आम्दानी भन्दा खर्च बेसी गर्नु पाउँदैन, रेभेन्यू भन्दा ज्यादा खर्च गर्नु पाउँदैन, यो रुलले भन्छ।
4 आदिवासी युवतीसँग दुष्कर्म गरेको मामिलामा उत्तर दिनाजपुर अतिरिक्त जिल्ला अदालतले 9 जना आरोपीलाई दोषी मान्दै सजा सुनाएको छ। गत वर्ष 2017मा 2 जना नाबालिग अनि 2 जना आदिवासी युवतीसँग दुष्कर्म गरेको मामिलामा उत्तर दिनाजपुर अतिरिक्त जिल्ला अदालतले 9 जना दोषीलाई सजाय सुनाएको छ। दोषीहरूमध्ये 2 जनालाई 20 वर्ष, 1 जनालाई 10 वर्ष, 3 जनालाई 5 वर्ष अनि 3 जनालाई 6 महिनाको सजाय सुनाएको सम्बन्धित विभागीय सूत्रले जनाएको छ। न्यायाधीश सेलिम शाहीले ती दोषीहरूलाई सजाय सुनाउनका साथै पीडित 1 जना नाबालिगको परिवारलाई 6 लाख रुपियाँ अनि अर्का आदिवासी युवतीको परिवारलाई 2 लाख रुपियाँ।
क्षतिपूर्ति प्रदान गर्ने राज्य सरकारलाई आदेश दिएको छ। उल्लेखनीय छ, 2017मा 2 जना नाबालिग र 2 जना आदिवासी युवतीलाई यी आरोपीहरूले अमानवीय अत्याचार गर्दै दुष्कर्म गरेका थिए। यसको प्रतिवादमा 14 जुलाईदेखि आदिवासी समाजको तर्फबाट व्यापक आन्दोलन गर्दै आइरहेका थिए। अदालतको उक्त फैसलाले आदिवासी समाजमा खुसीको लहर छाएको छ।
রায়টা খুব পজিটিভ। বিশেষ করে যে নারকীয় ঘটনা ঘটেছিল গত 17 জুলাই 2017 সালের 9 জুলাই যে দিবালোকে যে নৃশংস কাণ্ড ঘটেছিল সেটার জাস্টিস পেল আমরা মনে করি।
দাদা একটু জোরে বলবেন।
আর দুজনকে লাইফার দেওয়া হয়েছে যাবজ্জীবন, একজনকে 10 বছর, আর হোটেল কর্মীগুলোকে ছেড়ে দেওয়া হয়েছে, ওদের অলরেডি 1.5 বছর করে পার হয়ে গেছে, আর বাকিদেরকে 5 বছর করে দিয়েছে। আমরা মনে করি এটা এনাফ, তারা আমাদের সহনাগরিক। তো যাই হোক, এরপরে হয়তো ওরা এই জাজমেন্টটা যাতে টিকে থাকে সেই জন্য আমরা হাইকোর্টে যাব, ওরাও হাইকোর্টে যাবো, আমরা হাইকোর্টে যাব, এবং হাইকোর্টে গিয়ে সেখানেই এটা হবে আর কি, মানে হাইকোর্টেও দেখতে হবে আমাদের।
একটু জোরে বলেন।
আজকে নবীন শীলের 20 বছর, সিদ্ধার্থ প্রসাদ নুনিয়ার 20 বছর। নবীন শীলের সাজা হলো মাইনর মেয়েকে রেপ করার জন্য, রেপে সহযোগিতা করার জন্য।
বুমোটা হলো
সিদ্ধার্থ প্রসাদ নুনিয়ার সাজা হলো 20 বছর রেপ করার জন্য।
রেপের জন্য।
আর পান্না সরকারের সাজা হলো মাইনর 10 বছর মাইনর মেয়েকে রেপ করার চেষ্টা করার জন্য।
হ্যাঁ,
আর বাপ্পা পাসওয়ান আর কে কে আছে, উৎপল চাকি আর মুন্না রায়, এদের 5 বছর করে এ হলো এদের শ্লীলতাহানি করার জন্য মাইনর মেয়েকে।
উৎপল চাকি 5 ইয়ার্স।
আর তিনজন, যারা একজন ম্যানেজার, দুজন ওয়েটার, তাদের দোষী সাব্যস্ত হয়েছিল, কিন্তু তাদের এই
তারাও দোষী সাব্যস্ত হয়েছিল। যার যে পানিশমেন্ট, সেই পানিশমেন্ট অলরেডি তারা কাস্টডিতে ছিল, ওরা একটা ফাইন দিয়ে বেরিয়ে গেছে।
এতে কাস্টডিতে ছিল বলে ফাইন দিয়ে বেরিয়ে যাবে। এই ছেলে দুটো চন্দন দত্ত আর
বিজয় দাস, চন্দন দত্ত আর জয়ন্ত দাস।
না চন্দন দত্ত আর জয়ন্ত দাস, এরা বেরিয়ে গেল অলরেডি।
বিজয় ছিল, বিজয় ওইটা ছিল,
বিজয় দাসকে একটা অল্প ফাইন দিতে হচ্ছে।
দিতে হবে।
আর সবচেয়ে বড় কথা হচ্ছে ট্রাইবাল কমিউনিটির ওপর এই ধরনের একটা আক্রমণে তাতে যে সাজাটা হলো, এই মানে খুব সঠিক সাজা, মানে ঠিকঠাক সাজাটা হয়েছে। এবং ভবিষ্যতে এরকম কেউ করতে গেলে পাঁচবার ভাববে যে এই জিনিস করা যায় না।
सिलगढीमा युसीआरसी को तर्फबाट एनआरसी को नाममा असमको साधारण मानिसहरूमाथि भएको अत्याचारको प्रतिवाद जनाउँदै साथै विभिन्न मागहरू लिएर एउटा र्याली निकालियो।
दार्जिलिङ जिल्ला कमिटिको पक्षबाट विभिन्न मागहरू लिएर शुक्रबार बाघाजतिन पार्कदेखि एउटा विशाल र्याली निकालियो। यस अवसरमा सिलगढी नगर निगम मेयर अशोक भट्टाचार्य, संगठनका कर्मीहरू लगायत अन्यान्यले अंशग्रहण गरेका थिए। यस अवसरमा युसीआरसी कमिटिका सदस्यले केन्द्रका भाजपा सरकारद्वारा एनआरसीको नाममा असमको साधारण मानिसहरूमाथि गरेको अत्याचारको घोर निन्दा गर्दै यसको प्रतिवाद जनाउँदै उक्त र्याली गरिएको बताइएको छ।
United Refugee Council of Rehabilitation, অর্থাৎ পূর্ববঙ্গ থেকে যে মানুষরা ছিন্নমূল হয়ে উদ্বাস্তু হয়ে এপার বাংলায় এসেছিল, ঠিক তেমনিভাবে পাকিস্তানের পশ্চিম পাকিস্তান থেকেও প্রচুর মানুষ পূর্ব পাকিস্তানের দিকে রিফিউজি হয়ে এসেছিল। দেশটা যে ভাগ হয়েছিল সেটা তো রাজনৈতিক কারণে দেশ ভাগ হয়েছিল। তাহলে এই যে মানুষরা ওপার বাংলা থেকে এপার বাংলা এলো, তাদের পুনর্বাসনে দেওয়ার দায়িত্ব কার ছিল? কেন্দ্রীয় সরকারের ছিল, তৎকালীন রাজ্য সরকারের ছিল। যদি পাঞ্জাবে তাদের পুনর্বাসনের ব্যবস্থা করা হয়ে থাকে, কেন্দ্রীয় সরকার বা সেই সময়কার রাজ্য সরকার যদি তারা দায়িত্ব পালন করে থাকে, তাহলে পশ্চিমবঙ্গের ক্ষেত্রে কেন কেন্দ্রীয় সরকার, কেন তৎকালীন কংগ্রেসের সরকার সেই দায়িত্ব পালন করলো না কেন? এটা নিয়েই উদ্বাস্তুদের পুনর্বাসনের দাবি, তাদের জীবন জীবিকার দাবি, তাদের বাসস্থানের দাবি, তাদের গৃহের দাবি, ছেলে মেয়েদের লেখাপড়ার দাবি, স্বাস্থ্যের দাবি, চিকিৎসার দাবি, কর্মসংস্থানের দাবি, এই সমস্ত দাবির ভিত্তিতেই এই ইউসিআরসি সংগঠন গড়ে উঠেছে।
गत केही दिन अघि मादारीहाटको दुम्सीपारा चिया कमानमा चितुवाको हमलामा परेर प्राण गुमाएका नानीको परिवारका सदस्यहरूसित नायक कल्याण समिति र आदिवासी साधन महासभाका प्रतिनिधिहरूले भेट गरे।
गत 12 डिसेम्बरमा मदारीहाट खण्डको दुम्सीपारा चियाकमान निवासी पिता कुणाल नायक र आमा प्रेमिका नायकको 5 वर्षीय छोरा इडेन नायक आफ्नै घरको आँगन छेउमा खेलिरहेको समय एउटा चितुवाको हमलामा परेर प्राण गुमाएका थिए। यस घटनाले स्तब्ध बनेको पीडित परिवार सदस्यहरूलाई भेट्न उत्तर बंगाल नायक समाज कल्याण समितिका पदाधिकारीहरू शिवराम नायक र अशोक नायक अनि अखिल भारतीय आदिवासी साधन महासभाका प्रतिनिधि कमल कुजुर गएको जानकारी नायक समाज कल्याण समिति सूत्रले दिएको छ। दुखित परिवारका सदस्यहरूलाई भेटेर सहानुभूति दिँदै सरकारी क्षतिपूर्तिको निम्ति सम्बन्धित विभागलाई दबाव दिइने उत्तर बंगाल नायक समाज कल्याण समितिको अध्यक्ष शिवराम नायक र आदिवासी साधन महासभाका प्रतिनिधि कमल कुजुरले संयुक्त जनाएका छन्।
बच्चा को 5 साल का बच्चा को जो लेके गया, इसका लिए हम लोग को गया था वहाँ पर जो सिचुएशन देखा, जो एरिया में जो डिस्टर्ब एरिया है, बड़ा बड़ा जंगल है और वहाँ पर चीताबाघ जिस प्रकार से हमला किया, घर से उठा के ले गया, लेकिन पेपर में दिया गया है कि वो चाय का फूल तोड़ने गया था। लेकिन इसका लेके हम लोग प्रशासनिक हिसाब से हम लोग DFD का माध्यम से फॉरेस्ट डिपार्टमेंट में हम लोग इसका एक लिखित रूप हमारा नॉर्थ बंगाल नायक समाज कल्याण समिति का तरफ से हम लोग उसका एक रिपोर्टिंग के माध्यम से हम लोग दबाव देंगे कि उस एरिया में इतना घने जंगल है, उसको सब थोड़ा मिस्टेक हुआ, वो चीताबाघ चाय का बगान से घुस के और घर का बच्चा को घर से लेके गया है, लेकिन वो पेपर में जो दिया गया है वो गलत है। उसको हम खंडन करते हैं कि बच्चा को घर से ही उठा के ले गया था। और घटना जो घटा है इसका ऊपर हम लोग ज्ञापन अपना नायक समाज कल्याण समिति का तरफ से DFD के माध्यम से उस इलाका में और ऐसा घटना ना घटे उसका लिए हम लोग अपना तरफ से एक ज्ञापन देने के लिए हम लोग विचार।
जलपाइगुडीको स्वनिर्भर गोष्ठीको तर्फबाट चौथो खाद्य उत्सव 2019 को उपलक्ष्यमा एउटा विराट शोभायात्रा निकालियो।
उक्त उत्सव जलपाइगुडी 19 नम्बर वार्ड स्थित स्वनिर्भर गोष्ठीको तर्फबाट यहाँको तरुण दल क्लब मैदानमा आयोजित गरिने भएको छ। यस अवसरमा प्रतिदिन सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिनेछ। जलपाइगुडीमा चौथो खाद्य उत्सव 2019 को उपलक्ष्यमा एउटा विशाल शोभायात्रा महन्तपारादेखि सुरु गरेर सहरको विभिन्न पथहरूको परिक्रमा गर्यो। उक्त शोभायात्रामा 19 नम्बर वार्डका स्वनिर्भर गोष्ठीको सभापति तथा 19 नम्बर वार्ड काउन्सिलर लोपामुद्रा अधिकारी लगायत अन्यान्यको उपस्थिति रहेको थियो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। सिक्किमका शेर्पा समुदायहरूले आगामी 19 डिसेम्बरदेखि आरम्भ हुने राज्य विधानसभाको शीतकालीन सत्रमा ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 कानुन अन्तर्गत भूमि सुरक्षाको विधेयक पेश गर्ने सरकार समक्ष माग गरेको छ।
यसै सन्दर्भमा राज्यका विभिन्न शेर्पा समुदायका छाता संगठन डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा पूर्व सिक्किमको सिङताम बजारमा ऐक्यबद्धता सभा आयोजना गरियो। यस कानून अन्तर्गत भोटिया लेप्चा समुदायको जमिन आफ्नै समुदायभित्र मात्र किनबेच हुन सक्छ, तर अन्य समुदायले तिनीहरूको जमिन किन्न पाउँदैन, जसले गर्दा कुनै पनि समुदायले शेर्पाको जमिन किन्न सक्छ। यसैले बीएल भित्र पर्ने अन्य समुदायको जस्तै शेर्पाको पनि जमिन ल्यान्ड रेभिन्यू अर्डर नम्बर 1 भित्र सुरक्षित गरिनुपर्ने शेर्पा समुदायले माग गर्दै आएको छ। अहिले चुनावको छेक पारेर शेर्पा समुदायले आफ्नो मागलाई झन तीव्र बनाएको छ। आगामी शीतकालीन सत्रमा जसरी भए पनि शेर्पालाई ल्यान्ड रेभिन्यू अर्डर नम्बर 1 कानूनभित्र सामेल गर्नुपर्छ भन्ने माग राखेर शेर्पा समुदायले सत्तारूढ एसडीएफ पार्टीमाथि दबाव दिने प्रयास गरेको छ। यसरी नै डेन्जोङ शेर्पा एसोसिएसनका सदस्य सोनम ग्याछो शेर्पाले आफ्नो सम्बोधनमा राज्य सरकारले शेर्पा समुदायलाई ल्यान्ड रेभिन्यू अर्डर नम्बर 1 कानून अन्तर्गत भूमि सुरक्षाको अधिकार दिने सन्दर्भमा राज्यमा यो सेन्ट्रल सब्जेक्ट हो भन्ने र केन्द्रमा चाहिँ स्टेट सब्जेक्ट भनेर टार्ने काम गरिरहेको बताउँदै आगामी विधानसभा सत्रमा विधेयक नल्याएको खण्डमा एसडीएफ सरकारलाई नै नोक्सानी हुने चेतावनी पनि दिए।
धन्यवाद। र विशेष गरेर यो आजको सभा चाहिँ हामीले एकबद्धता सभा भनेर शेर्पा समुदायको जुन चाहिँ भूमि सुरक्षा रेभिन्यू अर्डर नम्बर 1 मा हुनुपर्छ भन्ने माग लिएर हामीले गरिरहेको छौँ। त्यसैमा एकबद्धता जनाउनको लागि र एकबद्धताको अपेक्षा राखेर हामीले सम्पूर्ण समुदायहरूलाई बोलाएर हामी विशेष माग के राख्दैछौँ भने जुन चाहिँ 19 तारिकदेखि 19 डिसेम्बरदेखि सिक्किमको शीतकालीन सत्र सुरु हुँदैछ एसेम्ब्लीको, त्यो शीतकालीन सत्रमा चाहिँ शेर्पा समुदायको भूमि सुरक्षा रेभिन्यू अर्डर नम्बर 1 गर्ने विधेयक सरकारले ल्याइदिनुपर्छ र अपोजिसनमा हुने जतिजना एमएलएहरू पनि छ र उहाँहरूले पनि त्यसमा समर्थन गरिदिनुपर्छ भन्ने विशेष माग लिएर चाहिँ हामीले यो सभा आयोजना गरेका हौँ।
जम्मू कश्मीरको पुलवामा भएको सङ्घर्षमा मोस्ट वान्टेड जहुर सहित 3 जना आतंकवादी मारिएको छ भने 3 जना जवान पनि शहीद भएको छ। जम्मू कश्मीरमा भारतीय जवान र आतंकवादी माझ भएको मुठभेडमा 3 जना आतंकी मारियो भने 1 जना भारतीय जवान शहीद भएको छ। यस मुठभेडमा भारतीय जवानले हिजबुलको आतंकी जहुर ठोकर मारिएको सम्बन्धित सूत्रले जनाएको छ। यस क्षेत्रमा इन्टरनेट सेवा बन्द गरिएको छ। मुठभेडमा 1 जना जवान शहीद भएका छन् भने 2 जना जवान घाइते भएका छन्। यसको साथै एकजना स्थानीय युवक घाइते भएपछि उक्त क्षेत्रमा आतंकको माहौल सृष्टि भयो। शनिबार पुलवामा जिल्ला अन्तर्गत पर्ने खारपुरामा भारतीय जवानले आतंकवादी लुकेर बसेको सूचना पाएपछि कार्डन एन्ड सर्च अपरेसन सुरु गरेका थिए। यस अवधि आतंकवादीहरूले भारतीय जवानमाथि गोलीबारी सुरु गरेपछि भारतीय जवानले यसको जवाफमा फायरिङ गर्दा हिजबुल कमान्डर जहुर सहित 3 जना आतंकवादी मारिए। जहुर ठोकर 173 टेरिटोरियल आर्मीको सदस्य थिए भने 2016मा सर्भिस राइफलसँगै भागेर आतंकवादी बनेका थिए। दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने मङ्पुको सेन्ट एन्थोनी स्कुलले आफ्नो वार्षिकी कार्यक्रम एवं परीक्षाफल वितरण कार्यक्रम सम्पन्न गर्यो।
कार्यक्रममा नर्सरीदेखि चौथो श्रेणीसम्मका विद्यार्थीहरूले रोचक ऱ्याम्स, नृत्य, कविता आदि प्रस्तुत गरेर मनोरञ्जन गरेका थिए। स्कुल प्रिन्सिपल सन्तोष विश्वले स्वागत सम्भाषण राखेको कार्यक्रममा प्रत्येक श्रेणीका प्रथमदेखि तेस्रो स्थानमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई परीक्षाफलको साथमा पुरस्कारहरू दिएर अझ प्रोत्साहन दिइयो। यसै कार्यक्रममा विद्यालय सञ्चालन समितिको पक्षमा केशर मोक्तान तथा भानु राईले स्कुलको वर्तमान अवस्था व्यवस्थामाथि चर्चा गर्दै आगामी दिनहरूमा स्कुलमा कसरी अझ बढोत्तरी गरेर लानुपर्ने हो त्यस विषयमा विचार राख्दै उपस्थित अभिभावकहरूलाई पनि जानकारी गराए।
दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने बिजनबारी रेलिङ स्थित लिटल एन्जल्स इङ्ग्लिस स्कुलमा वार्षिकी कार्यक्रम साथै विदाई समारोह सम्पन्न गरियो।
कार्यक्रममा गोजमुमो केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेलले उक्त प्राइभेट लिटल एन्जल्स इङ्ग्लिस स्कुलले कम फिसमा यति धेरै कोसिस गरेर कक्षा 10 सम्म असल शिक्षा दीक्षा दिइरहेको बताए। यसको साथै स्कुल जुन पदमा बढिरहेको छ भविष्यमा अझ उन्नति गरून् भनी शुभकामना अनि सुझाव राखे। बिजनबारीको रेलिङ क्षेत्रलाई परिचय दिने थुप्रो माध्यम छ, तर सबैभन्दा आवश्यक शिक्षा अथवा शिक्षाको क्षेत्रबाट आफ्नो ठाउँलाई परिचय दिने क्रममा लिटल एन्जल्स इङ्ग्लिस स्कुलको ठूलो भूमिका रहेको स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक एसके मोक्तानले आफ्नो सम्बोधनमा बताए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।